येशू ख्रीष्टले जुन जिन्दगी जिउनु भयो त्यो जिन्दगीलाई तपाईँले नजिकबाट बुझ्नुभयो भने चाहिँ तपाईँको इसाई जीवनमा चाहिँ परिवर्तन आउन थाल्छ।
Amen.
पावलले के भन्छ भन्दाखेरि चाहिँ म चाहिँ सुत्केरी हुन्छ नि, म चाहिँ बच्चा जन्मिन आँटेको एउटा स्त्री जस्तै त्यो सुत्केरी वेदनामा तडपेको छु, किनकि जबसम्म ख्रीष्ट येशू तिमीहरूमा जन्मिनुहुन्न भनेको छ।
Amen.
सुन्नुहोस् है, यो पत्र चाहिँ पावलले ख्रीष्ट येशूलाई ग्रहण नगर्ने मान्छेलाई भनेको होइन। फेरि जो अलरेडी नयाँ सृष्टि भइसकेको छ, जो अलरेडी ख्रीष्टभित्र आइसकेको छ, जसको पाप अलरेडी ख्रीष्ट येशूको रगतले धोइसकेको छ, जो अलरेडी पवित्र आत्माले भरिएको छ, उसैलाई के भन्छ पावलले भने ख्रीष्ट येशू तिमीहरूमा नजन्मिनु भएसम्म। यसको मतलब क्रिस्चियन भएर पनि तपाईँहरूमा ख्रीष्ट येशू नजन्मिनु सम्भव छ। त्यो चाहिँ फेरि तपाईँले उद्धार गुमाउँछ भनेको होइन। त्यो चाहिँ के भनेको भने चाहिँ नि तपाईँ क्रिस्चियन भएको 10 वर्ष भइसक्यो कि, तर तपाईँको जिन्दगीमा एउटा पनि चेन्ज छैन। तपाईँ पहिला पनि छाडै बोल्थ्यो, तपाईँ अहिले पनि छाडै बोल्छ। तपाईँ पहिला पनि पत्नीलाई भक्कु कुट्छ, तपाईँ अहिले पत्नीलाई भक्कु नै कुट्छ। तपाईँ पहिला पनि रक्सी खान्थ्यो, तपाईँ अहिले पनि रक्सी नै खान्छ। तपाईँ पहिला पनि अब गर्नुहुन्थ्यो बेविचार, तपाईँ अहिले पनि बेविचारै गर्नुहुन्छ भने मैले होइन, बाइबलले के भन्छ भने बोनी तामाङ तँमा चाहिँ ख्रीष्ट येशू जन्मिनु भएकै छैन। त्यही कारण आज हामी हरेक इसाईहरूमा चाहिँ नि ख्रीष्ट येशू जन्मिनु आवश्यक छ।
Amen.
किनकि जब हामी भित्र ख्रीष्ट येशू जन्मिनुहुन्छ नि, तब नि हाम्रो चालचलन, हाम्रो बोलीचाली, हाम्रो व्यवहार, हाम्रो चरित्र, एभ्रिथिङ ख्रीष्ट येशू जस्तै हुन्छ।
Yes.
तब मात्रै मान्छेले हामीलाई हेरेर परमेश्वरलाई महिमा दिन्छ, तब मात्रै मान्छेले हामीलाई हेरेर ख्रीष्ट येशूलाई ग्रहण गर्ने आँट गर्छ।
Amen. Yes.
अब तपाईँ स्टिल पापमा लुटुपुटु हुनुभएको छ भने तपाईँलाई हेरेर कोही पनि मान्छे ख्रीष्ट येशूमा आउँदैन। तपाईँले गएर 1000 पल्ट भन्दा पनि आउँदैन। हालेलुया। त्यही कारण सुन्नुहोस् है, येशू ख्रीष्टले चाहिँ अब कस्तो जीवन जिउनु भयो त? तपाईँहरूलाई मैले अघि नै भने होइन, इतिहासमा येशू ख्रीष्टले जस्तो परमेश्वरलाई मनपर्दो जीवन कसैले पनि जिउनु सकेन। बाइबलले हामीलाई के भन्छ भने नि ख्रीष्ट येशूलाई पछ्याउ भन्छ। मतलब ख्रीष्ट येशू जस्तै हुवा भनेको। हालेलुया।
Amen.
एक नम्बर लेख्नुहोस्, नम्रतापूर्णको जीवन। येशू ख्रीष्टको जीवनमा नि नम्रता चाहिँ नि भक्कु थियो, हामीले बुझ्ने भाषामा धेरै थियो क्या, उहाँ एकदमै झुकेको हो क्या। हालेलुया। येशू ख्रीष्टले चाहिँ नि बुझ्नु भएन भने नि झुकेर जिन्दगी जिउनु भयो। फिलिपीको पुस्तक 2 अध्यायको 5 देखि 11 पदसम्म यसो भन्छ, परमेश्वरको स्वरूप र समानतामा भएर पनि होइन, परमेश्वरको त्यो अधिकारलाई उहाँले पक्रिराख्ने वस्तु ठान्नु भएन, तर मनुष्यत्वको रूप धारणा गरेर मान्छेको चोलामा आएर, शरीरमा आएर, इभन कमारा भएर, दास भएर आफूलाई होच्याउनु भयो भन्छ। 2 पददेखि 11 पद तपाईँहरू पढ्नुहोस्। त्यहाँनिर एउटा के कुरा मिठो कुरा भन्छ भने नि, येशू ख्रीष्ट चाहिँ हामीले बुझ्ने भाषा, मैले आत्मिक वर्ड बोलिनँ ल, परमेश्वर हुनुहुन्थ्यो, तर परमेश्वर भइकन पनि फुलेर बस्नु भएन। कहाँ हुन्छ, म गड हो, I'm God, I'm creator, कहाँ जान्छु म मान्छे भएर त्यस्तो पापको संसारमा मरे मरोस्, गए गओस् नरक, बचाउँदिनँ। मैले भनेकै थिएँ त आदमलाई त्यो फल नखा भनेर, तर उहाँ ढिट भएर बस्नु भएन क्या, तर उहाँ चाहिँ झुकेर आइदिनु भयो, होइन म जानुपर्छ, होइन मैले बचाउनुपर्छ, हो आदमले मेरो आज्ञा मानेन, तर मैले चाहिँ यिनीहरूलाई बचाउनुपर्छ।
Yes.
त्यही कारण उहाँ झुकेर आउनुभयो। अनि तपाईँले 10 पदमा 11 पदमा त्यहाँ तपाईँले के कुरा पाउनुहुन्छ भने नि, जब येशू ख्रीष्ट झुक्नुभयो नि, पिताले उहाँलाई यस्तो इज्जत दिनुभयो अरे कि उहाँको नाम चाहिँ सबै नामभन्दा माथि पारिदिनु भयो अरे। अनि मात्रै भन्छ, अनि उहाँको नाउँ बिना चाहिँ कसैले उद्धार पाउँदैन।
Yes.
तपाईँले बुझ्नुभयो नि, यदि तपाईँलाई परमेश्वरले उच्च पारेको चाहनुहुन्छ भने अनि तपाईँलाई म एउटा कुरा भनिदिन्छु, तपाईँको उन्नति हुँदाखेरि परमेश्वरलाई टेन्सन छैन क्या।
Yes. Amen.
तपाईँ धनी हुँदाखेरि उहाँलाई टेन्सन छैन, तपाईँले राम्रो कार चढ्दा उहाँलाई टेन्सन छैन, तपाईँ राम्रो घरमा बस्दा टेन्सन छैन, बरु उहाँ धेरै खुसी छ।
Yes.
तर किन सकिँदैन त्यस्तो कुरा गर्नु भन्दाखेरि चाहिँ नि हामीमा कहीँ नभएको घमण्ड छ। के को घमण्ड? घमण्ड कसैलाई त हेऱ्यो भने पनि मान्छे छक्कै पर्छ, केले यसले के घमण्ड गरे गरेको। लु उसको त लु अलिकति रूप राम्रो रूपमा घमण्ड गर्यो, अलिकति स्वर राम्रो स्वरमा घमण्ड गर्यो, उसको चाहिँ केमा घमण्ड, केही पनि छैन। तपाईँले बुझ्नु हुँदैछ नि होइन? तर बाइबलले साफ साफ के भन्छ भने नि परमेश्वरले घमण्डीहरूको घोर विरोध गर्नुहुन्छ। अलिकति होइन क्या, पुरै विरोध क्या। यो त घमण्डी हुन्छस् भने बोली त तँलाई म चढाउँदिनँ, जा सकियो, तँ जस्तो मसँग गर्छ गर्छ।
Amen. Yes.
तपाईँलाई के लाग्छ म जस्तो उहाँसँग कति छ कति छ?
Amen.
यदि तँ घमण्डी गर्छस् भने बोली तामाङ तेरो सेवा कहाँ बढाउँदिनँ म। त्यही तपाईँले बुझ्नुभयो नि, जब तपाईँको जीवनमा तपाईँले घमण्ड हाल्नुहुन्छ नि, तपाईँ बुझ्नुहोस् तपाईँको अगाडि बढ्ने गन्तव्यमा फुलस्टप लागेको। अब वान्स जब तपाईँले घमण्ड गर्नुहुन्छ नि, तपाईँको उन्नतिमा तपाईँले ब्रेक हान्नुभएको। आज म बाइकमा आएँ होइन, तर म धेरै स्पिड त कहिले आउँदैन, म त्यही 60मा आएँ, 60मा आएँ। तर जतिसुकै स्पिड भए पनि जब ब्रेक हान्छ नि रोकिन्छ क्या ठाउँको ठाउँ। त्यसरी नै जब तपाईँले जिन्दगीमा जब तपाईँले घमण्ड गर्नु थाल्नुहुन्छ नि, तपाईँको उन्नति, तपाईँको प्रगति, इभन तपाईँको चङ्गाई, तपाईँको एभ्रिथिङ, तपाईँको जीवनको राम्रो हरेक कुरा नै रोकिहाल्छ। किन भन्दाखेरि नि घमण्ड चाहिँ वास्तवमै परमेश्वरको राज्यको कुरा होइन, अन्धकारको राज्यको कुरा हो। किनभने उसले पनि सुरुमा घमण्ड गरेर के भन्छ, म परम प्रधानभन्दा माथि मेरो सिंहासन राखिदिन्छु, राखेको राखेको भयो। अब कति मुनिको कति कति मुनिको नि होइन, बाइबलले भनेको छ त, हेर तँ कहाँदेखि खसिस् भनेर। तपाईँले बुझ्नुभयो नि, जति तपाईँ घमण्ड गर्नुहुन्छ नि त्यति नै तपाईँ तल खस्नुहुन्छ। हालेलुया।
Amen.
मैले बताउन चाहेको कुरा के छ भन्दाखेरि चाहिँ नि, यीशु ख्रीष्टले जीवन एकदमै नम्र भएर जिउनु भयो।
Amen. Yes.
यो घमण्ड बोकेको विश्वासीहरूलाई सिकाउनु पर्छ कि पास्टरले आम्मामा यिनीहरूले एउटा सिक्दैन। साँच्चै भनेको जब विश्वासीमा घमण्डको स्पिडले गाँच्छ नि, उनीहरूको गल्ती देखाइदिनु पर्छ कि उनीहरूले पास्टर भयो हिँड्ने बित्तिकै भन्न थालिहाल्छ, जान्यो ऊ मात्रै जान्ने, उसँग मात्रै प्रभु बोल्छ भन्दै गर्नु। अनि मिरियमलाई कोर लागेको जस्तो कोर चाहिँ नलागोस् तपाईँहरूलाई। मिरियम र हारुनले पनि त्यही भन्यो, जान्ने भएन न कति नै हामीलाई सिकाउँदै आफू चाहिँ इथोपियन केटी बिहा गरेर के भएको यो मोसा, अर्को केटी बिहा गरेर ठिकै भनेको थियो, गर्नु हुँदैन थियो मोसाले। यहुदीलाई अर्को बिहा गर्ने अलाउ छैन, जसरी हामी क्रिस्चियनलाई अर्को गर्नु अलाउ छैन। तरै पनि नि मोसाले गल्ती गरेको थियो नि त होइन, तर मोसाको हिसाब किताब गर्ने काम चाहिँ परमेश्वरको थियो क्या, मिरियम र हारुनको थिएन।
Yes.
तर मिरियम र हारुनले नि परमेश्वरको सिंहासनमा आफूलाई राखिहाल्यो क्या। जब तपाईँ आफ्नो अगुवाको तपाईँ जजमेन्ट गर्नुहुन्छ नि, तपाईँले ख्रिस्ट येशूको कुर्सीमा उहाँलाई हटाएर आफू बसेको, अनि त्यो कुरा उहाँलाई मन पर्दैन। अनि तपाईँले हेर्नुहोस् त बाइबलमा अन्तिममा परमेश्वरले मोसालाई केही पनि गर्नु भएन, उल्टा मिरियमलाई कोर हालिदिनु भयो। हारुनमा पनि लाग्थ्यो, तर त्यो बेलामा हारुनले पुजारीको वस्त्र लगाएर बच्यो। अनि अन्तिममा जब त्यो पुजारीको वस्त्र खोल्ने बित्तिकै केही वर्ष पछाडि ठाउँको ठाउँ स्पोटेड भएको छ हारुन। तपाईँ बाइबलमा हेर्नुहोस्, त्यहाँको सुन्नुहोस्, उहाँ जब तपाईँहरूले अगुवाको विरुद्धमा बोल्नुहुन्छ, इभन जतिले पनि युट्युबमा हेर्दैछ, तपाईँको लाइफमा तपाईँ फुल स्टप ब्रेक लगाइहाल्नुहुन्छ। अङ्कुर निरोलाले भन्नुहुन्छ, आजको दिनसम्म एउटा मैले विश्वासी भेटेको छुइनँ जसले पास्टरको कुरा काटोस् र उसको जिन्दगी तबाह नभएको। आजको दिनसम्म एकजना पनि यस्तो विश्वासी भेटाएको छैन जसले आफ्नो पास्टरको कुरा काटोस् र हाँसी खुसी जीवन बिताओस्। तपाईँले बुझ्नुभयो नि, जब तपाईँले पानीको मुहानमै तपाईँले किल्चिनुहुन्छ भने त तपाईँ त गयो त। अब तपाईँको घरमा तपाईँको बुवाले तपाईँलाई, तपाईँको आमालाई, तपाईँको भाइलाई कमाएर खुवाउनुहुन्छ र तपाईँ तपाईँको बुवा सुतेको बेलामा तपाईँ मार्तले हानेर मारिदिनुहुन्छ भने त भोलि त तपाईँहरू त भोग्यो भने हो। यति नै हो, यीशु ख्रीष्टको जीवनमा चाहिँ नि नम्रपन थियो।
Amen. Yes.
अन्त तपाईँलाई म एउटा कुरा भनिदिन्छु है, यदि विशालमा नम्रताले बास गरेको छ भने नि, विशाललाई मैले हर्ट गरेको छु भने, विशाललाई मैले घाउ गरेको छु भने, विशाललाई मैले सताएको छु भने पनि नि विशालले आफूले कहिले बदला लिँदैन क्या, किनभने उसमा नि नम्रताको आत्मा छ। तर वान्स जब उसले आफै बदला लिन खोज्छ नि, त्यो आत्मा उसमा छैन। पहिलो पत्रुस 2 अध्यायको 23 पद म पढ्छु। पहिलो पत्रुस 2 अध्यायको 23 पद, तिनीहरूले येशूलाई अपमान गर्दा येशूले साटो फेर्नु भएन। भन्नुहोस् त, तिनीहरूले येशूलाई अपमान गर्दा येशूले बदला लिनु भएन। दुःख भोग्नु हुँदा येशूले धम्की दिनु भएन। अब तपाईँ सुन्नुहोस् है, यहाँ के भन्छ भने नि, क्रुसमा चाहिँ येशूलाई अपमान गर्दा उहाँले नि बदला लिनु भएन अरे,
Yes. Amen.
दुःख भोग्नु हुँदा नि धम्की दिनु भएन अरे। अहिले हामीलाई कसैले दुःख दियोस् त आमामा फोन गरेर पखतिर छाला काट्छु। मैले प्योर नेपाली शब्द बोलेको, तपाईँहरूले बुझोस् भनेर, पखतिर म करङ उबार्छु। अनि ऊ पनि कन्फ्युज, अनि यो क्रिस्चियन हो कि होइन भनेर, अनि आफै पनि कन्फ्युज। तपाईँले बुझ्नुभयो नि, यहाँ यीशुले चाहिँ नि धम्की दिनु भएन अरे क्या, बदला लिनु भएन अरे क्या। चाहनु भएको थियो भने सक्नुहुन्छ यीशु ख्रिस्टले एकै सेकेन्डमा। अहिले पनि ख्रिस्ट येशूले चाह्यो भने कलस्सीको पुस्तकले भन्छ क्या, उहाँले आफ्नो मुखको वचनको शक्तिले सबै ब्रह्माण्डलाई थामेको छ भन्छ।
Amen.
यो सृष्टिलाई नै कुनै वैज्ञानिकले थामेको छैन, कुनै धर्मले होइन, कुनै मान्छेले होइन, कुनै नेताले होइन, यीशु ख्रिस्टको मुखको वचनको शक्तिले थामेको छ।
Amen.
जुन दिन उहाँले सोच्यो नि तबाह हुन्छ, अर्को शब्दमा बादलमा उहाँ आउनुहुन्छ। हालेलुया। त्यही कारणले म तपाईँलाई एउटा गुड न्युज भनिदिउँ, यो संसार नि छ नि थाहा छ, यो संसार अझैसम्म छ, थाहा छ किन? किनकि संसारमा हामी छौँ। हालेलुया। यो संसारको मान्छेले हाम्रो कुरा बुझेको छैन। यो संसार अहिलेसम्म स्टिल छ, यो संसार अहिलेसम्म केही भएको छैन, किनकि संसारमा हामी छौँ क्या।
Amen.
Once संसारदेखि हामी उहाँलाई भेट्न बादलमा जान्छौँ ऱ्याप्चरमा, संसार तबाह भइहाल्छ नि।
Yes.
हालेलुया। त्यही कारणले म कहिलेकाहीँ भन्ने गर्छु क्या, गाडीमा कहिलेकाहीँ दुर्घटना भयो भने मैले गर्दा बाँचिस् भनेर। हालेलुया। तपाईँलाई खुसी लागेन? तपाईँहरूलाई दुःख दिने शत्रु पनि तपाईँ संसारमा भएकोले गर्दा बाँचिरहेछ। साँच्चै भनेको यो पुरा विश्व नै संसारमा हामी छौँ, त्यही भएर बाँचिरहेको छ। एकपटक जब हामीले संसार छोड्यौँ नि, यो संसारमा बाइबलमा भन्छ क्या, तिनीहरूले नि यो पहाड भत्केर हामीलाई किल्चेर मार भन्छ अरे, त्यस्तो दुःख हुन्छ। हालेलुया। अब तपाईँ सुन्नुहोस्, किन यीशुले बदला लिनु भएन, किन उहाँले धम्की दिनु भएन? तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। भन्नुहोस् त, तर उचित न्याय गर्नुहुने माथि येशूले भरोसा गर्नुभयो। तपाईँलाई कतिले दुःख दिँदैछ होला, मलाई थाहा छ। इभन कतिलाई आफ्नै परिवारले दिइरहेको होला। न्याय चाहिँ यीशुले गर्छ।
Yes.
हालेलुया। मैले यो भनेको छुइनँ तपाईँलाई दुःख दिएको छैन मान्छेले, दुःख दिन्छ न संसारमा, आफन्तले दुःख दिन्छ, समाजले दुःख दिन्छ, होइन, रोगले दुःख दिन्छ, अनेक। तर तपाईँले नि आफू चाहिँ कहिले पनि बदला नदिनुहोस् क्या, रिभेन्ज। गजनी फिल्म हेरेर गजनीको हिरोले बदला लिएको जस्तो नगर्नुहोस्। तपाईँले बुझ्नुभयो नि, हामीलाई क्या छिटो बदला लिन मन परिहाल्छ क्या। पत्रुसले पनि त्यस्तो थियो, पत्रुसमा पनि चट्टै कान काटिदिइहाल्यो। तपाईँलाई म एउटा कुरा भन्नु अगुवाई होला, ल सुन्नुहोस् है ल, पत्रुसले कान चट्टै काटिदियो, यीशुले कान किन जोडिदिएको फेरि? ए भएको त लु काटेको के त पनि यार, ल भएको लु काटिहाल्योस् भन्नु पऱ्यो नि त, तर किन जोड्नु भयो भन्नु त? त्यहाँबाट थाहा हुन्छ क्या, जसलाई तपाईँ घृणा गर्छ नि यीशुले उसलाई पनि माया गर्छ।
Yes. Amen.
तपाईँको शत्रुलाई तपाईँ घृणा गर्छ नि त, तर यीशुले फेरि उसलाई पनि माया गर्छ क्या।
Amen. Yes.
किनभने बाइबलले के भन्छ भने नि, संसारको हरेक मान्छे चाहिँ उहाँको शत्रु हो पापले गर्दाखेरि। अनि यीशु ख्रीष्टले हामीलाई अनुग्रह गर्नुभएको, त्यसो भए अब तपाईँले पनि तपाईँको शत्रुलाई अनुग्रह गरिदिनुहोस्।
Yes.
मैले गएर खुट्टा थिचिदिनु भनेको होइन, बदला नलिनुहोस्।
Amen.
मन दुखाउँछ चुपचाप बस्दिनुहोस्, हिर्काउनु आउँछ भने बरु भागिदिनुहोस्, तर झुक्केर पनि होइन, तर झुक्केर पनि तैँले बुझ्नु भने झुक्केर पनि अरूलाई हात नलानुहोस्। हालेलुया। 2 नम्बर लेख्नुहोस् त, पिताको काममा व्यस्त भएको जीवन। भन्नुहोस् त, पिताको काममा व्यस्त भएको जीवन, पिताको काममा व्यस्त भएको जीवन। सुन्नुहोस्, यीशु ख्रीष्टको जीवन चाहिँ नि हावा कुरामा व्यस्त भएको जीवन थिएन क्या। चोकमा गएर हेर्नुपर्छ, मान्छेहरू आमा लुडोमा व्यस्त भइरहेको हुन्छ। क्रिस्चियनहरू आँखाले देखेको छु क्यारम बोर्डमा व्यस्त भइरहेको छ। के खालको जीवन त्यस्तो यार? फेसबुकमा 24 आवर व्यस्त भइरहेको छ। बुझ्नुभयो नि, तपाईँ केमा व्यस्त हुनुहुन्छ अहिले? फेसबुकमा, लुडोमा, नयाँ नयाँ मुभीमा। अस्ति मलाई एकजनाले भन्दै थियो, पास्टर बाउ नयाँ मुभी त चल्नै हुँदैन, मलाई त उथुल पुथुल उथुल पुथुल उथुल पुथुल हुन्छ अरे। तर मैले हिम्मत गरेर भन्दै अब नजाऊ। अनि उसले ल हुन्छ अब म जाँदिनँ भन्यो। तपाईँ केमा व्यस्त हुनुहुन्छ? पिताको काममा व्यस्त हुनुहुन्छ कि संसारमा व्यस्त हुनुहुन्छ? जवानहरूको खालि मलाई जवानहरूले फोन गर्यो भने चाहिँ एउटै प्रश्न के सोध्छ भने नि, लभ गर्नुहुन्छ कि हुँदैन भन्छ। अरे के जिन्दगी यार, अनि लभ नगर्ने मान्छेको बिहा हुँदैन? के जिन्दगी यार, लभै गर्ने लभै गर्ने लभै गर्ने यार, लभै गर्नु छ भने यार बिहा गरेर आफ्नो पत्नीलाई लभ गर यार, पैसा पनि होइन। तपाईँले बुझ्यो नि, अब लभ पर्छ, बिहानदेखि बेलुकासम्म फोनमै बोल्नु पऱ्यो, अब महिनाको 5000 रुपियाँ त फोनमै जान्छ, अनि पछि धोका दियो भने के गर्ने? अनि गजनी भए बस्यो, देवदास भए बस्यो होइन। तपाईँले बुझ्दै हुनुहुन्छ नि होइन? म अचम्म लाग्छ क्या हाम्रो नेपाली इसाईहरू देखेर। बाइबलले जवान अवस्थामा परमप्रभुको जुवा बोक्नु कति असल कुरा भन्छ, तर हामी चाहिँ जवान अवस्थामा गर्लफ्रेन्डको जुवा बोकेको बोकेकै बोकेको बोकेकै बोकेको बोकेकै, बोयफ्रेन्डको जुवा बोकेको बोकेकै बोकेको बोके, अनि कतिखेर पिताको काम गर्ने? मैले पनि मन पराएर विवाह गर्नु हुँदैन भनेको होइन। अब क्रिस्चियनले अब मन पराउने क्रिस्चियनलाई नै हो होइन। अब तपाईँको विवाहको उमेर भयो भने कोही तपाईँहरूलाई मन पऱ्यो भने प्रार्थना गर्नुहोस्, उसलाई केही समय हेर्नुहोस् होइन। अब विश्वासको घरानाको हुनु पर्यो, आत्मिकी हुनु पर्यो। अब विवाह गर्नु मन छ भने पास्टर बाउसँग सम्पर्क गर्नुहोस्, विवाह गर्नुहोस्, राम्रो कुरा हो।
Yes.
अब एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई मन नपराए कसलाई मन पराउँछ? तर मैले के चाहिँ भनेको भने नि, यीशु ख्रीष्ट चाहिँ नि पिताको काममा व्यस्त हुनुहुन्थ्यो।
Yes.
तर अहिले टु बी फ्रेङ्कली भन्नुपर्दाखेरि क्रिस्चियनहरू नि छैन व्यस्त पिताको काममा, उनीहरू आफ्नै काममा व्यस्त छ। कोही झगडामा व्यस्त छ, फेरि चर्चमा आएर फेरि आमा यति राम्रो प्रार्थना गर्छ कि रिहाजा माला बासे टे टे टे, फेरि उनीहरूको बोली सुन्नुपर्छ, आम्मामा यति साह्रो धार्मिक बोली हुन्छ कि परमेश्वरले तपाईँलाई कति धेरै माया गर्नुहुन्छ। उनीहरूको बोली सुन्यो भने त्यो धर्मी होइन क्या, धार्मिक बोली हो क्या। धर्मी र धार्मिकमा फरक छ। धर्मी चाहिँ ख्रीष्ट येशूको रगतले सित्तैमा धर्मी भएको मान्छे हो, धार्मिक चाहिँ आफ्नो कामले धर्मी हुन खोजेको मान्छे हो। म पढ्छु ल, लुकाको पुस्तक 2 अध्यायको 41 देखि 50 पद। उहाँका आमा बुवा निस्तार चाडमा प्रति वर्ष यरूशलेम जाने गर्थे। जब येशू 12 वर्षका हुनुभयो, भन्नुहोस् त, येशू 12 वर्षको, येशू 12 वर्षको। अब तपाईँ सुन्नुहोस् है, चाडको दिन सिद्धिएपछि तिनीहरू फर्कदा बालक येशू यरूशलेममै रहनुभयो। यो चाहिँ उहाँका आमा बुवाले थाहै पाएनन्। उहाँ यात्रीहरूको भिडमा हुनुहुन्छ भन्ने सोचेर तिनीहरू एक दिनको बाटो गए। उहाँलाई तिनीहरूले नातेदार र आफन्तहरूको बीचमा खोजे, तर नभेटाउँदा तिनीहरू उहाँलाई खोज्दै फेरि यरूशलेममै फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूको बीचमा बसेर तिनीहरूका कुरा सुन्दै र तिनीहरूलाई प्रश्न गरिदिइरहनु भएको भेटाए। सुन्नेहरू सबै उहाँको समझशक्ति र उहाँको उत्तरहरूमा छक्कै परे। उहाँलाई देखेर उहाँका आमा बुवा आश्चर्यचकित भए र उहाँकी आमाले भनिन्, छोरो तिमीले यो के गरेको? तिमी कता हराएको? तिमी भर्खरै 12 वर्षको छौ, तिमीले हामीलाई पछ्याउनु पर्दैन, तिमी त यहीँ बसेछौ, हामी त तिमीलाई खोज्दा खोज्दा आफन्तकोमा खोज्यौँ, सबै खोज्यौँ, तिमी त यहीँ पो रहेछौ त। अब सुन्नुहोस् है, हेर तिम्रो बुवा र म हैरान भएर तिमीहरूलाई खोजिरहेका थियौ। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नुभएको?
Amen.
सुन्नुहोस् है, 12 वर्षको बालक यीशुले के भन्दै हुनुहुन्छ? तपाईँहरूले मलाई किन खोज्नु भएको? के म आफ्नो पिताको घरमा हुनुपर्छ भन्ने तपाईँहरूलाई थाहा थिएन?
Yes, amen.
अर्को भर्जनले भन्छ, के म आफ्नो पिताको काममा व्यस्त हुनुपर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा थिएन?
Amen.
12 वर्षको यीशुले कसरी जवाब दिनुभयो भने नि, किन छक्कै पर्नुहुन्छ हौ? के तपाईँलाई थाहा छैन म चाहिँ पिताको काममा व्यस्त भएको मानिस हो भनेर?
Yes.
यहाँ यीशु ख्रिस्ट 12 वर्षको हुनुहुन्छ, व्यस्त हुनुहुन्छ पिताको काममा, माथिको काममा। अनि हामी 25 वर्ष भइसक्यो, 30 वर्ष भइसक्यो, 35 वर्ष भइसक्यो, हामीलाई माथिको काममा म व्यस्त, के के व्यस्त? हामी त अब फेसबुकमा बरु व्यस्त होइन, बरु लुडो खेल्नुमा व्यस्त, क्यारम बोर्ड खेल्नुमा व्यस्त होइन, गर्लफ्रेन्डहरू पट्याउनुमा व्यस्त, बोयफ्रेन्डहरू पट्याउनुमा व्यस्त, बेविचार गर्नुमा व्यस्त, फेरि यस्तो क्रुसको माला लगाएको छ क्रिस्चियन भनेर होइन, झगडा गर्नुमा व्यस्त होइन, दोस्याउनुमा व्यस्त, भन्छ नि, एकदम बिजी क्या। केमा बिजी बिजी भन्नुहोस् त, केमा बिजी बिजी? आफैलाई भन्नुहोस् न, केमा बिजी बिजी? तपाईँले बुझ्नु हुँदैछ होइन? यीशु ख्रिस्ट चाहिँ 12 वर्षको उमेरदेखि नै माथिको काममा व्यस्त हुनुभयो।
Yes, amen.
मन्दिरमा जानुहुन्थ्यो, प्रश्न गर्नुहुन्थ्यो अरे, सोध्नुहुन्थ्यो अरे, उत्तर दिनुहुन्थ्यो अरे, धर्मशास्त्र खोल्दै पढ्नुहुन्थ्यो अरे, सिकाउनुहुन्थ्यो अरे, पिताको बारेमा अरूलाई भन्नुहुन्थ्यो अरे, मुक्तिको बारेमा अरूलाई भन्नुहुन्थ्यो अरे। 12 वर्षदेखि नै यीशु ख्रिस्ट चाहिँ पिताको काममा व्यस्त हुनुहुन्थ्यो। अनि आज यदि तपाईँ र हामीले ख्रिस्ट येशूलाई साँचो रूपले विश्वास गरेको हो भने नि, आज हामी नि उहाँको काममा व्यस्त हुनुपर्छ।
Yes, amen.
तपाईँ विदेश जानुहोस्, पाप होइन, तर विदेश गएर जब तपाईँले इमान्दारी भएर तपाईँले दशांश मण्डलीमा पठाउनुहुन्छ नि, त्यो तपाईँ व्यस्त भएको। जहाँ मन त्यहाँ इच्छा। यदि तपाईँले मन बनाउनु भयो भने नि, संसारको जुनै कुनामा तपाईँ गएर काम गरे भने नि तपाईँको पैसा नि मण्डलीमा आउँछ।
Yes.
हालेलुया।
Hallelujah.
भन्नुहोस् त, म पिताको काममा व्यस्त हुन्छु।
व्यस्त हुन्छु।
फेरि म पिताको काममा व्यस्त हुन्छु।
पिताको काममा व्यस्त हुन्छु।
पिताको काममा व्यस्त हुनु भनेको चाहिँ खालि यहाँ पुलपिटमा आएर प्रचार गर्नुपर्छ भनेको होइन हौ। हिजो मैले फेसबुकमा हेर्दै थिएँ, एकजना गोरा will चेयरमा ह्यान्डिक्याप अपाङ्ग, सायद को कोले हेऱ्यो होला, will चेयरमा उसको खुट्टा छैन होइन, अपाङ्ग हो, तर पनि सर्भिस पछाडि अब विदेशको चर्च त कत्रो ठुलो हुन्छ भन्दा सिनेमा हल जस्तो हुन्छ। मेरो पनि अब इच्छा छ एटलिस्ट कम्तीमा 5-6 जना मान्छे चाहिँ हाम्रो चर्चमा अटोस् भनेर।
Amen.
समय लाग्छ, अब आजको भोलि हुँदैन, हामी विश्वासमा बढ्दैछौँ होइन। तर त्यो मान्छेले चाहिँ नि होइन, दुईवटा खुट्टा छैन बिचरा, will चेयरमा छ कि, तर नि will chair हातले सारेर नि सफा गर्दै थियो क्या।